हेलो गाइज, आज चाहिँ फाइनली म के भन्न गइरहेछु भने हामी पहिले सँगै काम गरेको हैन, हाम्रै गाउँको मोरङ उल्लाबारी वार्ड नम्बर 9 मेरै छिमेकी, उहाँको नराम्रो खबर सुनियो हैन। उल्लाबारी 9 छर्केटोली आम्बाडीसेउ उहाँको निधन भएछ। के भएर भन्दाखेरि गाडीभित्र नाइट ड्युटी थियो भनेर भन्ने कुरा आयो हैन। त्यही भएर उहाँ गाडीभित्रै हार्ट एट्याक भएर चाहिँ खस्नु भएछ। उहाँलाई म के भन्न चाहन्छु भने हैन, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु म। उहाँको आत्माले शान्ति मिलोस्, शान्ति पाओस्, त्यही भन्न चाहन्छु। अब यहाँदेखि अलिक भरसक छिटो छिटो पहल चलिरहेछ हैन। अब यहाँ भनेको हामी नेपालीहरू मात्र 6वटा लास चाहिँ रहेछ। अब कहिलेसम्ममा भइसक्छ, सबै डकुमेन्टहरू जम्मा गरिदिइसकेको छ हैन। अब तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, हामी अहिलेभन्दा विगत एक वर्ष पहिले चाहिँ हामी सँगै काम गर्थ्यौँ एउटै कम्पनीमा हैन। उहाँको कम्पनी चाहिँ हल्का कम्पनीमा समस्या आएर चाहिँ के के भएर चाहिँ नेपाल जानुभएको थियो। नेपालदेखि फेरि एप्लाई गरेर अर्को कम्पनीमा आउनुभएछ। अर्को कम्पनीमा आएको 5-6 महिना भएपछि चाहिँ काम गर्ने क्रममा उहाँ बित्नु भएछ हार्ट एट्याक भएर। त्यही भएर उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। तपाईँहरूले हेर्नु सक्नुहुन्छ कि स्क्रिनमा देख्नुहुन्छ, हामी अहिलेभन्दा विगत एक वर्ष पहिले चाहिँ हामी सँगै थियौँ। यो खबरले नराम्रो झट्का लाग्यो हैन। हामी परदेशी हुनुको यस्तै रहेछ। नेपालमै जागिर पाइएको भए त अलिक राम्रो हुन्थ्यो हैन, तर कुवेतमा आएर यस्तो भयो घटना। त्यही भएर हामीलाई गर्व लाग्छ कि हामी यहाँनिर आउनु नहुने रहेछ। हेलो,
ए अघि म्यासेज पठाएको रहेछौ।
ए अँ, के गर्दैछौ भनेर नि, त्यहाँ हाम्रो उसको क्या।